चिकित्सा शिक्षा आयोगले सार्वजनिक गरेको सूचना अनुसार एमबीबीएसमा सबै कलेजहरूमा गरेर 2140वटा सिट निर्धारण भएको छ। यस्तै बीपीएचमा 670, बीएनएसमा 980, बीडीएसमा 575, बीएससी नर्सिङका लागि 1990 सिट निर्धारण भएको छ। B&C Medical College Teaching and Research प्रालीले लामो पर्खाएपछि चिकित्सा शिक्षा आयोगबाट चिकित्सा शास्त्रको स्नातक तह एमबीबीएसमा 50 जना विद्यार्थी अध्यापन गराउने औपचारिक स्वीकृति पाएको छ। सरकारबाट विक्रमसम्म 2064 सालमै मनासाय पत्र प्राप्त गरेर प्रालीले एमबीबीएसका विद्यार्थी पढाउनका लागि सम्पूर्ण पूर्वाधार स्थापना गरिसकेपछि पनि अध्यापनको स्वीकृति पाउन 17 वर्ष कुर्नु पर्यो। त्यस्तै मधेश स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चिकित्सा शिक्षा आयोगले चिकित्सा शास्त्रमा स्नातक एमबीबीएसका लागि 50 सिट निर्धारण गरेको छ। यो सँगै मधेश प्रदेशमा पहिलो पटक सरकारी तहमा चिकित्सा शास्त्रतर्फ उच्च शिक्षाको आरम्भ हुने भएको छ। प्रतिष्ठानलाई प्राप्त 50 सिट मध्ये 75%मा विद्यार्थीले पूर्ण छात्रवृत्तिमा एमबीबीएस पढ्न पाउनेछन्। उच्च शिक्षाका लागि नेपाली विद्यार्थीको भिड विमानस्थलमा थामी नसक्नु भइरहँदा नेपालको चिकित्सा शिक्षामा भने विदेशी विद्यार्थीको आकर्षण बढेको पाइन्छ। सरकारी र निजी मेडिकल कलेजहरूमा पछिल्लो 3 वर्ष यता 1243 जना विदेशी विद्यार्थी भर्ना भएका छन्। नेपालमा विशेष गरी भारत, मालदिप्स, श्रीलङ्का, भुटान लगायतका दक्षिण एसियाली देशहरूबाट चिकित्सा शिक्षा अध्ययन गर्न विद्यार्थी आउने गरेका छन्। त्रिभुवन विश्वविद्यालय चिकित्सा शिक्षा अध्ययन संस्थान काठमाडौँ, धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, पोखरास्थित मणिपाल मेडिकल कलेज, भरतपुरस्थित कलेज अफ मेडिकल साइन्स र जनकपुरको जानकी मेडिकल कलेजमा भारतीय विद्यार्थी बढी आउने गरेका छन्। भारतमा मात्रै भारतीय 1 करोड रुपियाँ बढी खर्च हुँदा नेपालमा भने एमबीबीएस करिब 1 करोड नेपाली रुपियाँमै सकिन्छ। त्यसैले पनि सरकारले यसलाई विदेशी मुद्रा आर्जनको माध्यम बनाउन समेत विदेशीलाई चिकित्सा शिक्षामा धेरै कडाई नगर्दा नै उपयुक्त हुने विज्ञहरूको सुझाव छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।